नमस्कार नमस्कार नमस्कार। म एकराज कार्की, राज कार्की, न्युयोर्क अमेरिकाबाट। हजुरहरू सबैलाई प्रायः थाहा नै भइसक्यो होला लगभग लगभग कि म 100 दिन 100 भिडियो भनेर आएको छु र आज म 22औँ खुड्किलामा पार गरेको छु, 22औँ दिन पार गर्न सफल भएको छु। कोरोना देवीको करुणा ममा जाग्न सफल भइरहेको छ। उहाँले जुन सन्देश बोकेर आउनु भएको छ त्यसले चाहिँ ममा प्रभाव पारिरहेको छ। मेरा भिडियोहरू लामो लामो भएका छन्, लामो लामो हुने गरेका छन्, तर जब मलाई माथिबाट दिइरहनु भएको छ मैले त्यो कुरालाई निहित रूपमा 40 वर्षदेखि म जीवित रूपमा अगाडि बढिरहेको छु र अब अगाडि अझै बढ्नेछु। उहाँसँग म त्यही प्रार्थना गरिरहेको छु, मलाई अलिक बचाइदिनुहोस् ताकि म जन्मिनको उपलब्धिहरू, म यो पृथ्वीमा प्रकट हुनुको अर्थात् मेरो आमाको गर्भमा 9 महिना बसेर आउनुको कारणहरू, रहस्यहरू म बुझ्न पाऊँ, म बुझ्न सफल हुँ, यो मेरो यात्रामा म चाहिँ दीक्षित हुन सकौँ भन्ने कुरा नै लिएर मैले मन्थन लिएर आएको छु। तिनवटा कुरा जहिले पनि बोल्ने गरेको छु। एउटा आत्मा, आत्मा भनेको हामी, अनि त्यस पछाडि अर्को भनेको माया जुन चाहिँ इलुजन, अनि अर्को छ परमात्मा। यो तिनवटा कुरालाई, तिनवटा तत्त्वलाई चिन्न सक्यो भने हाम्रो सनातन मानव धर्मले चाहिँ के भन्छ भने सबै कुरा तिन छन्, तिनमा निहित छ भन्छ होइन। विभिन्न धर्मावलम्बीहरूले त्यसरी नै भन्नुहुन्छ। अनि मैले आज मेरो फेसबुक लाइभमा पनि मैले भनेको छु कि भज प्यारे उनका नाम, उनको नाम, अर्थात् उनी को हुन् तपाईँको लागि, उनको नाम चाहिँ राम राम बगलीमा होइन, बगलीबाट बाहिर निकालेर, आत्माबाट बाहिर निकालेर हेर्नुभयो भने शुद्धि हुन्छ है। अब आजको मेरो कथा छ 22औँ भागमा। मैले 100 दिन भन्दै गर्दा अझै मलाई 78 दिन अगाडि बढ्नुपर्नेछ। यदि म भोलि उठेँ भने फेरि 23औँ दिनको कार्यक्रम लिएर आउनेछु। आज 22औँ दिनको कार्यक्रमतर्फ लाग्छु। कथा छ झन्डै झन्डै 40, म अहिले 40 वर्षको भएँ, म 30 वर्ष अगाडिमा लान्छु है। मेरो 30 वर्ष भनेको तपाईँहरूको पनि 30 वर्ष, यदि जन्मिनु भएको थिएन भने ठिकै छ, सोच्नु होला। 30 वर्ष अगाडि म झापाको चन्द्रगढी भन्ने ठाउँमा 10 वर्षको उमेरको हाराहारी थिएँ। अनि त्यतिखेर म देख्थेँ क्या, मैले बुझेका कुरा हुन्, त्यतिखेरबाट मैले बुझेको मेरो दिमागमा दौडिरहेको थियो र आज आएर म प्रकट गर्दैछु तपाईँहरू सबैको सामु है। म जब सानो थिएँ, 7-8 वर्ष 10 वर्षको हाराहारीमा हुँदाखेरि के थियो भने त्यहाँको संस्कृति कि मेरा बुवा आमाहरूले खेती गर्नुहुन्थ्यो, तपाईँका बुवा आमाले पनि खेती गर्नुहुन्थ्यो। नेपालमा खेती हुन्थ्यो आजभन्दा 30 वर्ष अगाडि, धेरै धुमधाम तरिकाले खेती हुन्थ्यो। हरेक घरमा गाई बाख्रा वस्तु होइन, गोरु राँगा भैँसीहरू हुन्थे जोत्नको लागि। अनि बारीमा त्यो अब उहाँहरूले बनाएको मलहरू हुन्थ्यो, अर्ग्यानिक मलहरू हुन्थ्यो। अनि खेती पनि त्यही अनुसारले हामी रात दिन मेहनत गरेर हामी उत्पादन गर्थ्यौँ। मेरो तराईतिर चाहिँ धान धेरै प्रशस्त हुन्थ्यो, धान हुन्थ्यो, धान, गहुँ, आलु, मकै, अनि यस्तै फापर, कोदो, तोरी, रायो, मुला, यी सबै हामीले वनस्पतिमा पाइने कुराहरू प्रायः जसो झापामा उत्पादन हुन्थे। अनि म सानो छँदा म सम्झिन्छु, हाम्रो घरको छेउमा उतापट्टि गाईको गोठ थियो, सबैको हुन्छ होइन। अनि त्यसमा मलखाडी बनाएको हुन्थ्यो। मलखाडीमा चाहिँ भनौँ न भ्यागुताहरू ट्याँ ट्याँ टुटुर गरेर कराइरहेका हुन्थे। फुलबारीहरू हुन्थ्यो हाम्रो आँगनमा, सबैतिर घरको वरिपरि। अनि बिहान उठेर मेरा दिदीबहिनीहरूले आँगनमा झाडु लगाउनुहुन्थ्यो, घर सफा गर्नुहुन्थ्यो होइन। त्यस पछाडि बुवा आमाले गाई गोबरहरू सोर्नुहुन्थ्यो, मलखाडीमा ल्याएर फाल्नुहुन्थ्यो। अनि त्यस पछाडि बुवाले गोरु लिएर बारीमा जोत्न जानुहुन्थ्यो। अनि त्यस पछाडि असार आउँथ्यो, धान रोपाइ हुन्थ्यो होइन। अनि कार्तिक लागेपछि, असोज कार्तिक लागेपछि धान काट्न थालिन्थ्यो। अनि दसैँ आउँथ्यो, अब भनौँ न या दसैँ सकेपछि धान काट्न थालिन्थ्यो। कस्तो राम्रो प्रकृति थियो क्या। अनि म सानामा अब खोला नालामा रुखमा चढेर भकुन्डो खेल्दै साथीभाइहरूसँग त्यसरी नै बिताउँथेँ, स्कुल जान्थेँ, शिक्षकहरूले पढाएको कुरा चौरीमा बसेर खाली खुट्टाले होइन बसेर पढिन्थ्यो। अनि के हुन्थ्यो भने जब कार्तिक मङ्सिर लाग्थ्यो अनि हाम्रो गाउँमा धानका काँटाहरू लाग्ने गर्थे। धानका काँटाहरू भनेको धान किन्नको लागि रासनहरू बनाइन्थ्यो। अनि त्यहाँनिर तौलेर नापेर जोख्ने काँटाहरूमा हामी बेच्थ्यौँ होइन। अनि हाम्रो दैनिकी गुजाराहरू गर्थ्यौँ। अनि त्यो बेच्दै जाँदाखेरि जब मङ्सिर पुस लाग्थ्यो, भाउहरू पनि बढ्थ्यो, अझ बढ्थ्यो होइन, ताकि कृषकहरूले अरू ल्याएर बेचुन्, अरू गरून् भन्थे। अनि धानका काँटाहरू रास रास भइसकेपछि अनि ट्रकहरू आउँथ्यो होइन, लामा लस्कर लाएर ट्रकहरू आउँथ्यो अनि धानहरू किनेर लिएर जान्थ्यो। अनि त्यो लिएर जाँदाखेरि कहाँ लान्थ्यो भने प्रायःजसो धानहरू जति पनि तराईमा उत्पादन वा नेपालमा उत्पादन हुने कुराहरू, वनस्पतिहरू भनौँ जे पनि उत्पादन हुन्छ त्यो अर्ग्यानिक थियो त्यतिखेर। आजभन्दा 30 वर्ष अगाडि फर्केर हेर्नुभयो भने नेपालमा यो तपाईँको युरिया भन्ने कुरा भित्रेको थिएन।
अनि अर्ग्यानिक उत्पादन हुन्थ्यो, एकदमै 100% प्योर, 100मा 100% अर्ग्यानिक उत्पादन हुन्थ्यो। अनि ट्रकका ताँती आउँथ्यो र ट्रकले उठाएर भनौँ न धान काँटावालाहरूले किनेको भन्दा अलिक बेसी मूल्यमा उहाँहरूले किन्नुहुन्थ्यो र त्यो धानका ट्रकहरू भरेर पूर्व तराईदेखि भनौँ न पश्चिम महाकालीसम्मका कहाँ कहाँ के के उत्पादन भएका सबै लामा लस्कर लागेर ट्रकहरू इन्डियातिर जान्थे। इन्डियाले किन्थ्यो, किनभने इन्डियालाई थाहा थियो कि यो अर्ग्यानिक हो, नेपालमा अर्ग्यानिक मात्रै उत्पादन हुन्छ, किनभने युरिया आएकै थिएन, युरियाको जन्म भएकै थिएन। अनि उसले भनौँ न एकछिनको लागि 10 रुपियाँ किलोले धान लिएर जान्थ्यो भने, सपोज है त मैले तपाईँहरूलाई नम्बर दिन खोजेको, यसबाट बुझ्ने कोसिस गर्नु होला। 10 रुपियाँ किलोले धान लिएर जान्थ्यो, त्यस पछाडि उसले लगेर इन्डियामा त्यसलाई चाहिँ अर्ग्यानिक भन्ने त विशुद्ध उसलाई थाहा छ होइन। त्यस पछाडि उसले लगेर त्यसलाई राम्रो खालको धान चामल बनाएर अब भनौँ न तपाईँको मुसुली, अब अर्को नुनिया, के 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 धानहरू छन् ती सबैहरू लगेर उसले चाहिँ अर्ग्यानिक भनेर लेबल लगाउँथ्यो, बोरामा प्याक गर्थ्यो। अनि त्यसलाई चाहिँ सयौँ रुपियाँ किलोले जापान, अमेरिका, अस्ट्रेलिया विश्व बजारमा उसले लगेर अर्ग्यानिक भनेर सर्टिफाइड लगेर तपाईँको जस्तो सुकै वैज्ञानिक अनुसन्धानकर्तालाई जचाए पनि त्यो अर्ग्यानिक थियो। अनि उसले त्यसबाट लाखौँ अरबौँ करोडौँ रुपियाँहरू कमाउँथ्यो, कमाइरहेको छ। अनि त्यस पछाडि जब 10 रुपियाँ किलोले धान लिएर गयो, अब हाम्रो भकारीमा त अलिअलि हामीले खानालाई 40-50 मन 100 मन कति राखेका छौँ, भकारीमा पनि राखेका छ। अनि जब माघ फागुन चैत वैशाख हुँदै जान्छ, अनि त्यस पछाडि फेरि त्यो धान हामीहरूको धानको मूल्य उसले 10 रुपियाँबाट एकैचोटि 20, 25, 30 रुपियाँमा बनाइदिन्छ र धानको काँटाहरूमा लगेर हामी बेच्न बाध्य हुन्छौँ र बेच्छौँ, किनभने मूल्य बढाएको छ, हामीले खानाभन्दा बेसी राखेका छौँ, अनि लगेर बेच्थ्यौँ फेरि है, किनभने हामीलाई फाइदा भएको छ। अनि त्यति गर्दै त्यो ट्रकहरू जो भरेर चामल लिएर गएका, धान लिएर गएका ट्रकहरू पछि तपाईँको अब चैत वैशाख लाग्न थालेपछि उताबाट चामल भरेर आउँथ्यो इन्डियाबाट। ती चाहिँ तपाईँको ती चामलहरू जुन 10 रुपियाँ किलोमा हामीले धान बेचेका थियौँ, अब ती चामलहरू 6 रुपियाँ 5 रुपियाँ किलोले आउँथ्यो। अनि हाम्रा बाबुआमा अर्थात् हाम्रा हजुरबा हजुरआमाहरूलाई के लाग्थ्यो भने ओहो यो धान भकारीमा राखेर काम छैन, चामलै 7 रुपियाँ किलोले पाउँछ, जब धानलाई उसले 20 रुपियाँ किलोमा किनिरहेको छ भने हामी चामल किन्नतिर लाग्यौँ है। त्यो चामल कस्तो छ हामीले हेर्नतिर लाग्यौँ, हामी सस्तोतिर लाग्यौँ। अनि त्यो चामलहरू हामी किन्न थाल्यौँ जुन चाहिँ अब मूल्याङ्कन दिएको छ। अनि त्यसपछि त्यो चामल खान हामीमा आदत पर्यो। अब इन्डियाले ल्याएको भनौँ न दिएको चामल, दाल, नुन, चिनी सबै आदि चियापत्ती के के छन् है, तेल, हामी कोदो पिसाउनतिर लागेनौँ। अब किनभने सस्तोमा त उतैबाट आइरहेछ, तर कस्तो आइरहेछ हामीलाई थाहा छैन। हामी त्यसमा लालयित भयौँ र हामी त्यतापट्टिको त्यो प्रक्रियामा गयौँ र त्यो सस्तो हुँदा भएको देखेर हामीले भकारीका धान पनि लगेर बेच्यौँ र त्यो सस्तो चामल खानालाई अहिलेको आजको दिनमा आइपुग्दा हामी सस्तोमा बाँचिरहेका छौँ। हामी अर्ग्यानिक के थियो, हामी के उत्पादन गरिरहेका थियौँ त्यो हामीलाई थाहा छैन। हाम्रो देशमा पहाड, हिमाल, पहाड, तराई हुँदाहुँदै पनि हामीमा अखाद यस्तो कुरा हुँदाहुँदै पनि आज प्रेमलाल घिसिङज्यूले एउटा राम्रो आर्टिकल लेख्नुभएको छ कि कोरोनाले गर्दाखेरि हामीहरूले हाम्रो वेशभूषाहरूलाई सबै बिर्सेका छौँ, त्यागेका छौँ, हाम्रा खेतहरू बाँझा छन्, हाम्रा आयुर्वेदिक कुराहरू विलिन हुन लागेका छन्, अर्थात् विश्वले किनिरहेको छ, हामी चाहिँ त्यसलाई बनाउन तयार छैनौँ, हाम्रा आँखा खुलेका छैनौँ। अब आँखा खुल्नको लागि ढिलो गर्नु हुँदैन भनेर राम्रो लेख लेख्नुभएछ, साह्रै चित्तबुद्ध छ। उहाँ चाहिँ यो हाम्रो पाक खाना भनेको नेपाली कल्चरल खानाको लागि उहाँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा गरेर रैथाने खानाहरू नेपालमा कस्ता कस्ता छन् भनेर विभिन्न वेशभूषा, जात जाति, हाम्रा त 100 भन्दा बेसी संस्कृतिहरू छन्, धर्महरू छन्, जातहरू छन्, उहाँहरूले पकाउने घर चुलोमा घर घरमा पुगी पुगी उहाँले झन्डै 2-3-4 महिना कति महिना लगाएर उहाँले चाहिँ त्यो साधनाबाट त्योबाट शिक्षित हुनुभएको छ। उहाँ भर्खरको मान्छे हुनुहुन्छ, 30-35 वर्षको हुनुहुन्छ है, तर उहाँले गरेको काम भनेको उहाँ चाहिँ म हाम्रो यो खाना सम्बन्धीको चाहिँ वैज्ञानिक भन्छु नेपाली कल्चरहरूको। त्यसले गर्दा मैले दिन खोजेको म्यासेज के हो भने हामीले आफै उत्पादन गरेर आफै के खाँदैछौँ भन्ने तिर लाग्यौँ भने नेपालमा अथाह जलसाय छ, प्रविधि छ, शिक्षा छ, वनस्पतिहरू छन्। ती कुराहरूलाई हामीले हेर्न जान्यौँ भने हामी बिना खोज्ने कस्तुरी, हामी बिना बोकेका कस्तुरीहरू हौँ। नेपाल त्यस्तो एउटा सुगन्धित राष्ट्र हो जसमा जे कुराहरू पनि आउँदाखेरि पनि विचलित नहुने खालको धर्म छ, सनातन धर्म। ती सबै कुराहरूलाई बुझ्न सक्यौँ भने, हामी अर्काको खेलमा लागेनौँ भने र हामी अझै जीवितै हुँदाखेरि हामीले गरेका कुराहरू 30 वर्ष अगाडि गरेका कुराहरूतिर फर्क्यौँ भने अहिले पनि गाउँ गाउँमा गाई पाल्न थाल्यौँ, बाख्रा पाल्न थाल्यौँ, हलो बोकेर हामी खेत खेतमा जान थाल्यौँ भने हामी त्यो दिनहरू फर्काउन सक्छौँ, ढिला गर्नु हुँदैन। जसरी हामीलाई अन्धकारमा राखिया छ, जसरी हामीलाई तपाईँको विषादीयुक्त खानेकुराहरू खानलाई बानी पारिया छ 30औँ वर्षदेखि, हामीलाई त्यहाँ फर्किन पनि 30 वर्षै लाग्छ। जसरी तपाईँले कुनै ठाउँमा पुग्नको लागि त्यति जति समय खर्च गर्नुहुन्छ, फर्केर आउनलाई त्यति नै समय लाग्छ। चुट्कीको भरमा हुनेवाला केही पनि छैन। हामी चुट्कीमा रमाउन सिकिसकेका छौँ। हेर्नुहोस् है, रक्सी खायो 1 मिनटमै लाग्छ, हामी त्यतापट्टि बाँच्न सिकिसकेका छौँ। गाँजा खायो 10 सेकेन्डमा लाग्छ हामीलाई, त्यतापट्टि हामी बाँच्न सिकिसकेका छौँ। तर हामीले सत्यता के हो, सत्यतालाई हामीले ध्यान दिएर हेर्न सकेका छौँ। त्यही भएर भन्दैछु त, 3 तत्त्व छन्। एउटा आत्मा हामी हौँ, मायाजालमा हामी फँसिसकेका छौँ, हामी यति जकडिएका छौँ कि परमात्मा त हामीले जन्मिँदै बोकेर ल्याएका छौँ। हामीलाई त सनातन मानव धर्मले सिकाएको छ। त्यसले गर्दा यी तीन तत्त्वलाई चिन्नको लागि मेरो यात्रा हो। म 100 दिनसम्म यही कुरा चिच्याउँदै हिँड्नेछु। आज 22औँ दिनको भिडियो म यतिमै बन्द गर्छु। यो सन्देशलाई तपाईँहरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर मेरा आँखा बन्द गर्न कसैले पनि सक्दैन, उहाँले मात्रै सक्नुहुन्छ। भज प्यारा उनको नाम, तपाईँको जस्तो उन छन् मेरा पनि उन नै हुन् है। त्यसले गर्दाखेरि म के भन्छु भने सूर्य भगवान उदाउनु भएको छ, उहाँकै शक्तिले गर्दाखेरि हामी सबै ब्रह्माण्डमा हामी प्रज्वलित छौँ। हामीले अन्धकारबाट मुक्ति खोज्नको लागि उज्यालोतिर चम्किनुपर्छ। उज्यालो भनेकै ज्ञान हो। त्यो ज्ञान तपाईँसँग हरेक कुराबाट दीक्षित हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने म कुनै महात्मा होइन, म आमाको गर्भमा 9 महिना बसेर आएको हुँ, तर आफूलाई तुच्छ ठान्दिनँ। म पनि राइट दाजुभाइ जस्तै प्लेन बनाउन सफल हुन्छु यदि मैले त्यो यात्रामा लागेँ भने। तर म उहाँले बनाउनु भयो, उहाँको कृतिलाई अझ जगेर्ना गरेर अझ राम्रो बनाउने काममा मेरो दिशा लाग्छ। तर उहाँले अर्कोले जे गर्यो त्यही गर्नतिर मलाई ध्यान दिनुभएको छैन। भज प्यारा उनको नाम, उनले मलाई दिनुभएको छैन। जबसम्म उहाँले दिनुहुन्छ मलाई, म निरन्तर बहिरहनेछु। मेरो यात्रा त जम्मा 100 दिन मात्रै भनेको छु। 100 दिनमा मलाई थाहा हुन्छ म दीक्षित गरिसक्नेछु, यो मेरो बाचा हो। यदि तर उहाँले दिन छोड्नु भएन भने, उहाँले छोड्नु भयो भने त म कुरूप हुनेछु, मेरो लोप हुनेछ, मेरो उत्पत्तिको कुनै रहस्य थाहा हुँदैन। तर म ध्यानमा छु, म ध्यानमा छु। 3 तत्त्व, आत्मा, माया र परमात्मा, तिनवटा कुराभन्दा म विशुद्ध अरू कुरामा छुइनँ। त्यस कारणले यी तिनवटा कुराहरूमा मित्रता गाँस्नेछु, अध्ययन गर्नेछु, आफूलाई दीक्षित गर्नेछु। त्यो माया भनेको त यसो गरेर पन्सायो भने नि साह्रै पातलो छ, उगारेर उतापट्टि हेर्नुभयो भने परमात्मा बसिरहनु भएको छ, म त यहीँ छु भनेर। ती तिनवटा तत्त्वहरूलाई माया गर्ने हो, आफ्नो बसमा राख्ने हो, उहाँहरूसँग मित्रता कायम गर्ने हो। भज प्यारा उनको नाम। तपाईँ जुन जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला, हात धुन नबिर्सनुहोला। कोरोना देवीले करुणा जगाएको होस्, सबैको आँखा खोलिदिएको होस्। हामी फेरि गाई पालन, बाख्रा पालन, कृषि पालन र हामीले अलौकिक हाम्रो दुनियाँ नेपाल धरतीलाई बुझ्न सकेका हौँ। हाम्रा ज्ञानका आँखाहरू खोलेका हुन्। तपाईँको खोल्यो भने, मेरो खोल्यो भने, हाम्रो खोल्यो भने नेपाल सुन्दर हुनलाई टाइम लाग्दैन। धन्यवाद।